यो म चाहिँ अब तेस्रो अध्यक्ष, स्याङ्जा समाजको तेस्रो अध्यक्ष।
हजुर। हजुर।
लगभग 2015मा हामीले दमामबाट चाहिँ यसलाई चाहिँ स्थापना हाम्रो अग्रजीहरूको रोबरोमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्थान गरेका थियौँ। स्थान एक्जिट 18 इस्तारा हल।
हजुर।
दिउँसो कार्यक्रमको टाइमिङ चाहिँ दिउँसो 2 बजीदेखि सुरु।
नोभेम्बर 1 तारिकको आयोजना गर्नुभएको छ, के समयले साथ दिएन? यो अलिकति अगाडि गर्दा राम्रो हुन्थेन र?
लाई चाहिँ उद्धार गर्ने चाहिँ उद्धार कार्यक्रम उद्धार पनि गरियो र सहकार्य पनि गरियो।
पक्कै पनि धेरै काम गरिसक्नु भएको छ तपाईँहरूको समाजले। एउटा समाज भइसकेपछि यस्ता सामाजिक कार्यमा एउटा सहयोग समाज भइसकेपछि पक्कै पनि गर्नुपर्छ। कार्यक्रममा जाँदा टिकट सिकट पनि काट्नुपर्ने हो कि यस्तो खाले छाप पनि पर्न सक्छ, यसको बारे पनि क्लियर बनाइदिनुहोस् न।
होइन, त्यस्तो कुनै होइन, फ्री इन्ट्री हो, फ्री इन्ट्री, कुनै यसमा चाहिँ टिकट चार्ज केही ऊ होइन। जस नेपालको महान चाड तिहारको देउसी भैलो कार्यक्रमको लागि हामीले कुनै पनि टिकट केही ऊ लगाएका छैनौँ, free charge, free entry छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले थोरै कुराकानी गऱ्यौँ। तपाईँ पनि यदि साउदीभित्र हुनुहुन्छ, तपाईँलाई पनि आउन सम्भव छ भने तपाईँहरू पनि नछुटाउनु होला, किनकि नेपालीहरूको एउटा महान चाड दीपावलीको अवसरमा स्याङ्जा सहयोग समाजले यस्तो कार्यक्रम गरिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, तिहार मनाउन सक्नुहुनेछ। परदेश बसेर मनाउने यसरी नै हो, घरको याद सबैलाई आउँछ, तपाईँहरूलाई पनि आइरहेको होला, पक्कै हामीलाई पनि आउँछ। तपाईँहरूसँग हामी त्यही कार्यक्रममा भेट्ने बाचा गर्दै अहिलेलाई म भोगेन्द्र, त्यस्तै गरी क्यामेरा पर्सन एलबी शेर्पाले बिदा हुन्छौँ। नमस्ते,
एक आवाज, अनेकौं आवाज, सत्य तथ्य अनि सन्देशमूलक भिडियोको लागि लाल इन्टरटेनमेन्ट।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईँलाई। तपाईँ यतिखेर हेरिरहनु भएको छ लाल इन्टरटेनमेन्ट, त्यस्तै गरी अन टाइम टिभी। र आज हामी अलिकति फरक परिवेशमा कुराकानी गर्न लागिरहेका छौँ। यहाँ नेपालीहरूको चाड नजिकिँदै गर्दा दीपावली स्याङ्जा सहयोग समाज साउदी अरेबियाले देउसी भैलोको कार्यक्रमको आयोजना गर्ने भएको छ। यो कार्यक्रमको के कस्तो तयारी भइरहेको छ र स्याङ्जा सहयोग समाज कस्तो खाले संस्था हो त, यो विषयमा हामी आज थोरै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र यसै विषयमा कुराकानी गर्न आज मसँग हुनुहुन्छ स्याङ्जा सहयोग समाज साउदी अरबका अध्यक्ष पारस काफ्ले। म उहाँसँग थोरै कुराकानी गर्नेछु। पारसजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
तपाईँहरूले स्याङ्जा सहयोग समाजले देउसी भैलोको कार्यक्रम आयोजना गरेको छ दीपावलीको उपलक्ष्यमा, कस्तो भइरहेको छ तयारी?
हजुर। सर, तयारी चाहिँ एकदम अन्तिम चरणमा छौँ।
हजुर।
यही आउँदो नोभेम्बर 1 तारिकको दिन हामी स्याङ्जा सहयोग समाजले देउसी भैलो कार्यक्रम आयोजना गरेका छौँ। लगभग अन्तिम चरणमै भनौँ, सबै कुरो लगभग भनौँ न सबै कुरो चाहिँ अब भइसकेको छ।
हजुर।
अब रियादवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई दीपावलीको र आउँदै गरेको छठ पर्वको शुभकामना र हाम्रो स्याङ्जा सहयोग समाजको हुँदै गरेको 1 नोभेम्बरको दिन चाहिँ देउसी भैलो कार्यक्रममा चाहिँ सबैलाई चुलै निम्तो।
हजुर। अब यो देउसी भैलो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ, चुले निम्तो पनि सबैलाई हाम्रो युट्युब च्यानल हेर्ने दर्शकहरूलाई यो कार्यक्रम के तपाईँहरूले स्थान पनि निर्धारण गरिसक्नुभयो कहाँ हुने भन्ने कुरा?
हजुर हजुर हजुर, एकदम सबै कुरो चाहिँ परिपक्व भएर नै चाहिँ हामीले चाहिँ अलिकति बाहिर आउटफिल्डमा आएर चाहिँ लगभग भइसक्यो भन्ने चाहिँ एउटा सानोतिनो प्रचार प्रसार पनि गरी। स्थान एक्जिट 18 इस्तारा हल।
हजुर।
दिउँसो कार्यक्रमको टाइमिङ चाहिँ दिउँसो 2 बजीदेखि सुरु।
अब तपाईँहरूले यो कार्यक्रम नोभेम्बर 1 तारिकको आयोजना गर्नुभएको छ, के समयले साथ दिएन? यो अलिकति अगाडि गर्दा राम्रो हुन्थेन र?
अब अगाडि गर्नु त धेरै नै अब तिहारकै दिन चाहिँ गर्ने यो मन थियो, तर चाहिँ अब तपाईँलाई थाहा छ हामी चाहिँ विदेशमा काम गर्ने, अब हामीलाई चाहिँ शुक्रबार बाहेक चाहिँ अरू दिन चाहिँ सबैको बिदा नहुने, अनि त्यसैले चाहिँ अब ढिलै भए तापनि अब भनौँ न एकादशीसम्म त हामीले देउसी भैलो खेल्न सकिन्छ नि, होइन?
हजुर। हजुर। पक्कै पनि। हजुर।
त्यसैलाई चाहिँ समग्रमा चाहिँ अब सबै नेपालीहरूको चाहिँ मन भावना बुझेर नै हामीले चाहिँ अब पहिला नै गर्न नसके तापनि एकादशीभित्रमा चाहिँ गरौँ न भन्ने चाहिँ हाम्रो कार्ययोजनामा चाहिँ भनौँ पारित गरेर हामीले त्यही भएर चाहिँ शुक्रबारको दिन चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउने चाहिँ जमर्को लियो।
हजुर। अब यस्तो खाले कार्यक्रम गरिरहँदा साउदी जस्तो ठाउँमा अलिकति गाह्रै पनि हुन्छ होइन, तपाईँहरूले कतिको मुस्किल सामना गर्नुपर्यो यो कार्यक्रम आयोजना गर्नलाई?
अवश्य। अब त्यति धेरै खासै त नभनौँ, अब किन भन्दाखेरि अब फर्स्ट अफ अल त अब नेपाली कम्युनिटी भनेपछि अब त्यति सबैको हेर्ने दृष्टिकोण पनि धेरै राम्रो छ नेपालीप्रति।
हजुर
र अर्को कुरो भनेको अब यसमा चाहिँ अब हामी नेपाली भएर हामी भव्य सभ्य भएर चाहिँ मनाउँदाखेरि अब लगभग चाहिँ अझसम्म चाहिँ अब हाम्रो साउदी अरबमा चाहिँ भएको कार्यक्रममा कुनै पनि त्यस्तो कार्यक्रममा चाहिँ त्यति चाहिँ बाधा मुस्किल चाहिँ त्यति पर्न अझसम्म पर्न आएको त्यति जानकारीमा आएको छैन।
हजुर। अब तपाईँहरूले यो स्याङ्जा सहयोग समाज गठन गर्नुभएको छ, यहाँ धेरै सामाजिक कामहरू पनि गरिरहनु भएको छ, धेरै विगत कति वर्ष भयो तपाईँहरूको यो संस्था स्थापना भएको?
हजुर, हाम्रो संस्था स्थापना भएको 2015 देखि हो।
हजुर
यो चाहिँ अब अहिलेको चाहिँ यो म चाहिँ अब तेस्रो अध्यक्ष, स्याङ्जा समाजको तेस्रो अध्यक्ष।
हजुर हजुर
लगभग 2015मा हामीले दमामबाट चाहिँ यसलाई चाहिँ स्थापना हाम्रो अग्रज्यूहरूको रोबरोमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्थान गरेका थियौँ।
हजुर
त्यतिखेर म चाहिँ प्रथम उपाध्यक्ष थिएँ।
हजुर
त्यहाँ पछाडि पहिलो कार्यकाल चाहिँ हाम्रो मोहन बिएसके सरले चाहिँ चलाउनु भयो भने दोस्रो कार्यकाल हाम्रो बालकृष्ण पङ्गिनीले, अहिले चाहिँ तेस्रो कार्यकाल चाहिँ मैले चलाउँदैछु।
हजुर। अब तपाईँ धेरै पहिलेदेखि लगभग 4 साल भइसकेछ होइन तपाईँहरूको संस्था पनि स्थापना भएको।
हजुर हजुर।
एउटा संस्थाको एउटा जिम्मेवारीपूर्ण पदमा बसेर एउटा संस्था सञ्चालन गर्दा कतिको कठिनाइहरू आइपर्दो रहेछ?
यसमा कठिनाइ त अभियसली आइहाल्छ, धेरै च्यालेन्जेसहरू हुन्छ।
हजुर
अरूभन्दा पनि यसमा चाहिँ तपाईँ जब त्यो उसमा अब पहिला म चाहिँ जस्तो प्रथम उपाध्यक्षमा बसेर चाहिँ मैले जुन चाहिँ उसमा मैले अब भनौँ न कुनै कुनै कार्यक्रम हुँदाखेरि म त्यहाँ समावेश हुन्थेँ भने अहिले भनेको अब अध्यक्षको चाहिँ पदमा बसिसकेपछि अब यो चाहिँ आफूले नै अभियसली अब यहाँ चाहिँ मेरो के अरे सम्पूर्ण इन्टायर टिमको चाहिँ ऊ इन्भल्भ हुन्छ, तर अध्यक्षताको भूमिकामा चाहिँ गइसकेपछि भनेको यसमा चाहिँ धेरै कुराहरू तपाईँले चाहिँ एकदम सोच विचारसँग गर्नुपर्दो रहेछ अनि धेरै च्यालेन्जेसहरूको चाहिँ सामना पनि गर्नुपर्दो रहेछ।
हजुर हजुर।
यस्तै यस्तै
अब थोरै पछाडि फर्क्यौँ। अब 4 साल भइसक्यो तपाईँहरूको संस्था स्थापना भएको पनि।
त्यस्तै अन्य धेरै स्याङ्जा जिल्लाको मात्रै नभइकन अब हामीले जति पनि अब साउदी अरबमा चाहिँ अथवा चाहिँ नेपालमा कुनै पनि आपद विपदमा परेका पीडितहरूलाई चाहिँ सहयोग गर्ने
हजुर।
र स्याङ्जा साउदी अरबमा विभिन्न के अरे साउदी अरबमा कुनै पनि पीडितलाई चाहिँ उद्धार गर्ने चाहिँ उद्धार कार्यक्रम उद्धार पनि गरियो र सहकार्य पनि गरिएको छ।
पक्कै पनि धेरै काम गरिसक्नु भएको छ तपाईँहरूको समाजले। एउटा समाज भइसकेपछि यस्ता सामाजिक कार्यमा एउटा सहयोग समाज भइसकेपछि पक्कै पनि गर्नुपर्छ। तर हामी विशेष अब यो देउसी भैलोतिर केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कतिको अपेक्षा गर्नुभएको छ, कतिको मानिसहरूको उपस्थिति होला यो कार्यक्रममा?
धेरैको अब मिनिमम पनि 150देखि 200 जनाको चाहिँ हाम्रो उपस्थित गराउने हाम्रो जमर्को छ।
हजुर
आशा गरौँ यतिको चाहिँ जब यतिको चाहिँ यतिजनालाई चाहिँ हामीले समेट्न सकिन्छ।
हजुर।
अब हामीले अब विभिन्न सङ्घ संस्थादेखि लिएर हामीले आफ्नो पर्सनल उसबाट पनि हामी सबैलाई चाहिँ इन्भिटेसन पठाउने र सबैलाई चाहिँ देउसी भैलोको कार्यक्रमको
म उपस्थित हुनलाई
उपस्थित हुनलाई चाहिँ रिक्वेस्ट गरेका अब निमन्त्रणा पठाएका छौँ।
पक्कै पनि धेरै दर्शकहरूले त हामीलाई हेरेर पनि यो कार्यक्रमलाई उहाँहरूलाई पनि यही निम्तो भयो होइन।
हजुर,
अब के हुन्छ भन्दा एउटा कार्यक्रममा जाने मान्छेलाई के छाप परेको छ भन्दा कार्यक्रममा जाँदा टिकट सिकट पनि काट्नुपर्ने हो कि यस्तो खाले छाप पनि पर्न सक्छ, यसको बारे पनि क्लियर बनाइदिनुहोस् न।
होइन, त्यस्तो कुनै होइन, फ्री इन्ट्री हो, फ्री इन्ट्री, कुनै यसमा चाहिँ टिकट चार्ज केही ऊ होइन। जस्ट नेपालको महान चाड तिहारको देउसी भैलो कार्यक्रमको लागि हामीले कुनै पनि टिकट केही उ लगाएका छैनौँ, free charge, free entry छ।
पक्कै पनि धेरैजनाको उपस्थित हुनेछ, हामी पनि यही आश गरौँ। र अब तिहार नजिकिँदै गर्दा हाम्रो युट्युब हेरेर बस्ने दर्शकहरूलाई स्याङ्जा सहयोग समाजको एउटा अध्यक्ष भएको नाताले कसरी शुभकामना व्यक्त गर्नुहुन्छ?
आउँदै गरेको तिहार र छठ पर्वको सम्पूर्णमा देश विदेशमा बस्नुहुने नेपालीहरूलाई शुभकामना, लक्ष्मीको बास होस्। म लगायत स्याङ्जा सहयोग समाज र मेरो पर्सनल व्यक्तिगत तर्फबाट सम्पूर्णलाई शुभकामना छ।
ओके, हामी पनि यही अपेक्षा गर्छौँ पक्कै तपाईँहरूको कार्यक्रम सभ्य होस्, भव्य होस्। हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद सर।
हवस् त, आफ्नो समय दिनुभयो, यो थोरै मिठो जानकारी गराइदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले थोरै कुराकानी गऱ्यौँ। तपाईँ पनि यदि साउदीभित्र हुनुहुन्छ, तपाईँलाई पनि आउन सम्भव छ भने तपाईँहरू पनि नछुटाउनु होला, किनकि नेपालीहरूको एउटा महान चाड दीपावलीको अवसरमा स्याङ्जा सहयोग समाजले यस्तो कार्यक्रम गरिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, तिहार मनाउन सक्नुहुनेछ। परदेश बसेर मनाउने यसरी नै हो, घरको याद सबैलाई आउँछ, तपाईँहरूलाई पनि आइरहेको होला, पक्कै हामीलाई पनि आउँछ। तपाईँहरूसँग हामी त्यही कार्यक्रममा भेट्ने बाचा गर्दै अहिलेलाई म भोगेन्द्र, त्यस्तै गरी क्यामेरा पर्सन एलबी शेर्पाले बिदा हुन्छौँ। नमस्ते।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।